आजको हाम्रो भिडियोको टपिक रहेको छ जोसेफ कोनराडले लेखेको एउटा नोभेल हार्ट अफ डार्कनेस, जुन नोभल 1899मा ब्ल्याकवुड म्यागजिनमा पब्लिस गरिएको हो। यस बेलाको लिटरेरी पेरियड भिक्टोरियनिजम अथवा मोडर्निजमलाई लिन सकिन्छ। यस इङ्ग्लिस नोभेलमा युरोप कोलोनियलिजमको क्रिटिसिजम देख्न सकिन्छ र यस नोभेल मेनली दुई मानिसहरूको कथा हो। यस नोभेलमा प्लटभन्दा क्यारेक्टरलाई बढी फोकस गरिएको छ, त्यसैले यो क्यारेक्टर बेस्ड नोभेल हो। यसमा मार्लो प्रोटागनिस्ट हो भने क्रजलाई स्ट्रङ क्यारेक्टरको रूपमा प्रस्तुत गरिएको छ। मार्लो इङ्ग्लिस म्यान हो र यस कथाको न्यारेटर हो। क्रज जर्मन म्यान हो। यस नोभेलको स्टोरी मार्लोले सुनाएको छ। यस नोभेलमा अफ्रिकाको यात्राको दौरानमा मार्लोले आफूले भोगेका अनुभवहरूको व्याख्या गरिएको छ। यो नोभेल इङ्ल्यान्डको टेम्स रिभरबाट सुरु हुन्छ। 1878मा जोसेफ कोनराड ब्रिटिस सिपको अफिसर बन्न गएका हुन्छन्। ब्रिटिस आइभोरी ट्रेडिङ कम्पनीले उनलाई रिभर स्टिम बोटको क्याप्टनको रूपमा नियुक्ति गर्छ। यस कथामा जोसेफ कोनराडले आफ्नो स्टोरी मार्लोको माध्यम बनेर सुनाउँछन्। मानौ मार्लो भनेको नै जोसेफ कोनराड हो। यहाँ युरोपियन कम्पनीले अफ्रिकाको कङ्गो भन्ने ठाउँबाट आइभोरी, हात्ती दाँतको एक्सपोर्ट गर्छ। जोसेफ कोनराडले 20 वर्ष कङ्गोको समुद्री यात्रामा आफ्नो जीवन बिताएका छन्, जसले गर्दा उनलाई यो नोभल लेख्ने प्रेरणा मिल्यो। उनले कङ्गो डायरी लेखेका थिए, जुन हार्ट अफ डार्कनेसमा कन्भर्ट भयो। अफ्रिकाको सेन्टरमा रहेको भित्री भाग यस्तो अन्धकार र घना जङ्गल छ, त्यसैले यस नोभेलको टाइटल हार्ट अफ डार्कनेस राखिएको हो। रियलिटीमा भन्नुपर्दा अफ्रिकामा डार्कनेस छैन, यसलाई अन्धकार त युरोपले बनाएको हो। यस नोभेलमा युरोपियन कोलोनाइजरले कङ्गोका नागरिकहरूलाई गरिएको क्रूर व्यवहारको राम्रोसँग चित्रण गरिएको छ। यहाँ कोलोनाइजेसनको नाममा अफ्रिकनहरूले युरोपियनबाट भोगेका पीडा र मृत्युको बारेमा देखाइएको छ, जहाँ मानवलाई मानवको व्यवहार नगरेर युरोपियनहरूको स्वार्थको गुलाम बनाइएको छ। यो एउटा लिटरल जर्नी हो, जुन घना जङ्गलको भित्री गुफाहरूमा गरिएको छ। त्यसैले भनिन्छ, it is physical journey to the dark country and mind of man. यहाँ हामी देख्न सक्छौँ, अफ्रिकनहरू अनकल्चरल, अनएजुकेटेड र अनसिभिलाइज छन् भने युरोपियनहरू कल्चरल, एजुकेटेड र सिभिलाइज छन्। त्यसैले भनिन्छ, post colonialism is an academic response to cultural legacies of colonialism. यस कथामा कोलोनाइजर र कोलोनाइज्ड पिपलको द्वन्द्व देख्न सकिन्छ। यस नोभेलमा मानव मस्तिष्कमा परेका कङ्गो जर्नीको अनुभवहरूको मनोवैज्ञानिक अन्वेषणको बारेमा प्रस्तुत गरिएको छ। अब मार्लोको यात्रा अफ्रिकाको बेल्जियम कङ्गोतर्फ अगाडि बढ्छ। यो देश एक समय बेल्जियमको कलोनी थियो। आज यसको नाम डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो छ। यो देश अफ्रिकाको सेन्ट्रल भागमा अवस्थित छ। यस समुद्री यात्रामा नील नामको पानी जहाजमा पाँचजना मानिसहरू सवार छन्: the company director, the lawyer, the accountant, Marlowe and narrator. ती साथीहरू उर्लिरहेको समुद्री छालहरूले गर्दा बाटोमा रोकिएका छन्। शान्त भएपछि यात्रामा अगाडि बढ्दै जान्छन्। यात्राको दौरानमा मार्लोले फ्रेन्च वारसिप देख्छ, जुन जङ्गलमा अन्धाधुन्द फायरिङ गरिरहेको थियो, किनभने ती मानिसहरूको त्यहाँका नेटिभ मानिसहरूसँग लडाईँ चलिरहेको थियो।
मार्लो फर्स्ट स्टेसन कम्पनीमा पुग्छ, देख्छ त्यहाँ चारैतिर नेटिभ पिपलहरूलाई बन्दी बनाएर काम लगाइएको थियो। कम्पनीले यिनीहरूलाई क्रिमिनलको व्यवहार गर्थ्यो, तर उनीहरू दास थिए। जहाँ मार्लो फर्स्ट स्टेसन पुगेको थियो, यो आउटर स्टेसन थियो। त्यहाँ मार्लोले चिफ एकाउन्टेन्टलाई भेट्छ। चिफ एकाउन्टेन्टले मार्लोलाई त्यहाँको रिमार्केबल म्यान क्रचको बारेमा बताउँछ, जो जंगलको अँध्यारो कुनामा इनर स्टेसन चलाइरहेको थियो। मार्लो त्यहाँ जान चाहन्छ, तर उसको सिप अचानक बाटोमा बिग्रन्छ र रिपेयर गर्नको लागि पार्ट्स आउन समय लाग्ने भएकोले ऊ त्यहाँ 3 महिना कुर्नुपर्ने हुन्छ। ऊ त्यहाँ रोकिने क्रममा मार्लोले क्रचको धेरै तारिफ सुन्यो। क्रच यस्तो टाइपको मानिस थियो जोसँग कम्पनीलाई चलाउने इम्प्रेसिभ एबिलिटी थियो र धेरै पटक उसले कम्पनीलाई फाइदामा लगेको थियो। एक दिन मार्लो आफ्नो स्टिमसिपमा कति काम भयो भनेर देख्नको लागि स्टिमसिपको भित्र गयो र देख्यो दुईवटा मानिस स्टिमसिपको बाहिर खुसु खुसु गरिरहेका थिए। मार्लो लुकेर उनीहरूको बात सुन्यो। उनीहरू थिए पहिलो जनरल म्यानेजर र दोस्रो ब्रिक मेकर। बात गरिरहेका थिए। क्रज उनीहरूको नोकरीमा खतरा बनिरहेको थियो, किनभने क्रज एकजनाले 10 जना बराबरको आइभोरी जम्मा गर्न सक्थ्यो। अर्कोतिर निहाल्दा क्रज त्यहाँका नेटिभ पिपल भन्दा पनि जंगली देखिन्छ, किनभने उसको कंगो आउनुको पहिलो एक मात्र मिसन अफ्रिकन्सहरूलाई सिभिलाइज बनाउनु थियो, शिक्षित बनाउनु थियो र उनीहरूको जीवन स्तरमा उन्नति गराउनु थियो। तर क्रज आइभोरी कलेक्सन गर्ने क्रममा अन्धो भयो, आफ्नो व्यक्तिगत जीवनको बारेमा मात्रै सोच्यो र अफ्रिकनहरूप्रति गर्नुपर्ने उत्तरदायित्वबाट पन्छियो। तर अब मार्लो जसरी भए पनि क्रजलाई भेट्न चाहन्थ्यो। मार्लोको सिप राम्रोसँग मर्मत भयो। ऊ जनरल म्यानेजर र एजेन्ट अफ कम्पनीसँग क्रजलाई भेट्न गयो। क्रजले घना जंगलको भित्री भागमा इनर स्टेसन ज्यादै राम्रोसँग सञ्चालन गरेको थियो। मार्लो र उसका साथीहरू इनर स्टेसनमा 2 महिनापछि पुगे। जब तिनीहरू त्यस ठाउँ नजिकै पुग्दै थिए, त्यहाँका नेटिभ पिपलहरूले बिग ड्रम बजाएर साथै धुवाँ लगाएर मार्लोको टिमलाई रोके, किनभने नेटिभ पिपलहरू त्यहाँ बाहिरी अपरिचित मानिसहरूको प्रवेश चाहँदैनथे। जब ती दुई ग्रुपहरू आम्ने सामने थिए, नेटिभ पिपलहरूले तिनीहरूको सिपलाई आक्रमण गरे। त्यति बेला तिनीहरूको बाणले मार्लोको एउटा साथीलाई लाग्यो र ऊ मर्यो। त्यो वियोगको अवस्थामा रसियन ट्रेडरले मार्लोलाई भन्यो, क्रज जीवित छ तर बिरामी छ। त्यसपछि जनरल म्यानेजर र केही साथीहरू क्रजलाई लिन गए। उनीहरूले क्रजलाई स्टेसन हाउसबाट स्ट्रेचरमा राखेर त्यहाँ ल्याए। रसियन ट्रेडर नजिकै आएर मार्लोलाई भन्यो कि जुन कुरा उसले क्रजको बारेमा मार्लोलाई भनेको थियो, कसैलाई नभन्नु भन्यो। त्यसपछि मार्लोले रसियन ट्रेडरलाई त्यहाँबाट भाग्नु भन्यो, कारण म्यानेजरले उसलाई मार्न खोज्दैछ। त्यति सुनेर आफ्नो ज्यान जोगाउन ऊ त्यहाँबाट भाग्यो। त्यहाँका नेटिभ सिटिजन्सहरूले क्रजलाई भगवानको रूपमा मान्दथे, कारण त्यो वियोगको घडीमा उनीहरू चिच्याएर रोए, किनभने तिनीहरूलाई क्रजले छोडेर यस संसारबाट बिदा लिँदै थियो। त्यसपछि राति क्रजको हालखबर बुझ्नको लागि मार्लो क्रजको कोठामा गयो। त्यति बेला क्रजले भन्यो, ऊ चाँडै नै मर्न लागिरहेको थियो। त्यो क्षणमा उसले "the horror, the horror" भनेर आवाज निकाल्यो। मर्नुभन्दा अगाडि क्रजले मार्लोलाई एउटा डकुमेन्ट दिएको थियो। त्यो डकुमेन्ट लिएर मार्लो त्यहाँ कसैलाई नभनिकन युरोप फिर्ता भयो। क्रजका आफन्तहरू क्रजको खबर बुझ्नको लागि मार्लो भएको ठाउँमा आएर मार्लोले क्रजले दिएको डकुमेन्ट ती नातेदारहरूलाई दियो। अन्तमा क्रजको वाइफ मार्लोलाई भेट्न आइन् र मार्लोले कङ्गो जर्नीमा भएका सम्पूर्ण घटनाहरूको बारेमा वर्णन गर्यो र मार्लोले भन्यो, क्रज एउटा ज्यादै इमान्दार, असल व्यक्ति थियो। उसले मर्नुभन्दा अगाडि धेरै पटक आफ्नो वाइफको नाम लिएको थियो। यो सुनेर क्रजको वाइफ रुन थालिन् र यत्तिकैमा यो नोभेल अन्त्य हुन्छ। अन्तमा म अनुरोध गर्छु, यो भिडियो सुनेर सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मलाई आउने दिनहरूमा अझै उत्कृष्ट भिडियोहरू बनाउने प्रेरणा मिल्नेछ। Thank you.